गुण्डा, भ्रष्ट, तस्कर विरुद्ध काल बनेर उभिएका गृहमन्त्री सुदन गुरुङले क्रसर माफिया विरुद्ध पनि चाले ठूलो कदम। बीपी राजमार्ग र रोसी क्षेत्रमा भएको अवैध उत्खननको निरीक्षणमा गएका सुदन गुरुङले भने, एक एकलाई कारबाही गर्छु, कसैलाई छोड्दिन। बढ्दो ऊर्जा सङ्कट कम गर्न बालेन नेतृत्वको सरकारले चाल्यो ठूलो कदम। आजसम्मकै ऐतिहासिक निर्णय गर्दै पेट्रोलियम पदार्थमा लागेको 50% भन्सार शुल्क घटाउने बालेन सरकारको निर्णय। सुध्रिएन एमालेको पारा, विशेष महाधिवेशनको आह्वान गर्ने र ओलीको विरोध गर्नेलाई पार्टीबाटै निष्कासन गर्ने बादलको चेतावनी। भाद्र 23 र 24 गतेको नरसंहारको जिम्मा तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकले लिनुपर्छ, सांसद महावीर पुन। महावीर पुन भन्छन्, कमसेकम माफी त माग। एमाले काङ्ग्रेसको कोटाबाट राजदूत बनेका 6 जनालाई फिर्ता गर्ने बालेन सरकारको निर्णयले एमाले काङ्ग्रेसमा हङ्गामा। राजनीतिक विश्लेषक भन्छन्, राजदूत बनेर दलको झोला बोक्नेलाई फिर्ता बोलाएर बालेनले राम्रो गरे। सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ परेका काङ्ग्रेस नेता दीपक खड्काको लाजमर्दो हरकत। अस्पतालले डिस्चार्ज गर्दा दीपक खड्का भन्छन्, कुरा मिलाएर केही दिन अस्पतालमै बस्ने वातावरण बनाइदिनुहोस्। गृहमन्त्री सुदन गुरुङको एउटा एक्सनले नागरिकले पाए ठूलो राहत। अब डाटा सकिएपछि अटोमेटिक मोबाइलको ब्यालेन्स नकाटिने नेपाल टेलिकम भन्छ, ढुक्क भएर डाटा चलाउनुहोस्। ऊर्जा सङ्कट बढ्दै गए जोर बिजोर प्रणाली लागू गर्ने बालेन नेतृत्वको सरकारको तयारी। विश्वव्यापी रूपमा बढ्दै गएको ऊर्जा सङ्कटमा साथ दिन जनता समक्ष बालेन सरकारको आक्रामक बन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग। यसअघि मन्त्री बनेर विवादित छवि बनाएका एमाले काङ्ग्रेसका नेतामाथि भट्टाभट अनुसन्धान गर्दै अख्तियार। गृहमन्त्री सुदन गुरुङ र अख्तियार प्रमुख प्रेम राई बीचको भेटपछि बिजुलीको गतिमा अघि बढ्यो अख्तियार। सभामुख डीपी अर्यालले सार्वजनिक गरे सम्पत्ति, 150 तोला सुन, 10 तोला हिरा, 12 ठाउँमा जग्गा। रविको कति छ सम्पत्ति, यसबारे पुरै जानकारी। इरानको मानव सभ्यता ध्वस्त पारिदिने अमेरिकाको चेतावनी, डोनाल्ड ट्रम्पको अभिव्यक्तिको अमेरिकाबाटै विरोध। के साँच्चैकै डोनाल्ड ट्रम्पले इरानलाई ध्वस्त पार्न लागेका हुन्? यसबारे पुरै जानकारी। दर्शकबिन नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, गृहमन्त्रीमा सुदन गुरुङ आए लगतै भ्रष्ट, तस्कर, बिचौलिया र माफिया विरुद्ध श्रृङ्खलाबद्ध कारबाही अगाडि बढेको छ। त्यस्तै पछिल्लो समय गृहमन्त्रीको निशानामा क्रसर व्यवसायीहरू परेका छन्। प्राकृतिक सुन्दरतालाई नै खलल पुर्याउने गरी इतिहास बोकेका नदीहरूमा नदीजन्य पदार्थ उत्खनन गर्दा बढ्दै गएको प्राकृतिक प्रकोपलाई ध्यानमा राख्दै गृहमन्त्री सुदन गुरुङले कडा एक्सन सुरु गरेका छन्। हिजो बीपी राजमार्गको अनुगमन गर्न जाँदा रोसी खोलामा भएको जथाभावी उत्खननको निरीक्षण गरेका गृहमन्त्री सुदन गुरुङले तत्काल त्यो रोक्न आग्रह गरेका थिए। साथै उनले जथाभावी उत्खनन गर्नेहरूको लाइसेन्स खारेज गर्न जिल्ला प्रशासनलाई निर्देशन समेत दिएका छन्। सुदनको यो एक्सनपछि प्राकृतिक प्रकोपको चपेटामा परेका रोसी खोला किनारका जनताहरू उत्साहित देखिएका छन्। अब आउनुहोस् विस्तृत रूपमा चर्चा गरौँ, देशमा के भइरहेको छ, बढ्दो ऊर्जा सङ्कटका लागि सरकारले के कस्तो उपाय अपनाउँदैछ, यसबारेमा चर्चा गरौँ। भिडियोको सुरुवात गरौँ गृहमन्त्री सुदन गुरुङको कडा एक्सन सम्बन्धी प्रसङ्गबाट।
यो बाटो ब्लक भयो, बाटो ब्लक भएपछि तपाईँ के हुन्छ थाहा छ? दुई थरी जाम हुन्छ। दुई थरी जाम भएपछि एम्बुलेन्स आउनु मिल्दैन, एम्बुलेन्स अड्क्यो होइन, मान्छे घर पुग्दैन, त्यहाँ खाना हुँदैन, बस्ने व्यवस्था यहाँ केही पनि छैन, सेनिटेसन के भन्छ सेनिटेसन कुराहरू आउँछ, धेरै हुन्छ। यो एकदम फार साइटेड भएर हामीले सोच्नुपर्छ कि। अहिलेको जुन चाहिँ अस्थायी बनाउँदैछु नि होइन, त्यो कहाँबाट आउँछ भनेको क्या, यहाँबाट आउँछ कि त्यहाँबाट आउँछ?
दर्शकबिन, देशमा गुण्डागर्दी, तस्करी र भ्रष्टाचार गर्नेहरू विरुद्ध कडा रूपमा प्रस्तुत हुँदै आएका गृहमन्त्री सुदन गुरुङले फेरि एकपटक आफ्नो आक्रामक शैली देखाएका छन्। यसपटक उनको निशानामा विशेष गरी क्रसर माफियाहरू परेका छन्। बीपी राजमार्ग र रोसी क्षेत्रमा लामो समयदेखि भएको अवैध उत्खननको गुनासो आएपछि अनुगमनका लागि पुगेका सुदन गुरुङले अत्याधिक मात्रामा उत्खनन गरेको देखेपछि सम्बन्धित क्रसर व्यवसायीको लाइसेन्स खारेज गर्न निर्देशन दिएका छन् भने अब उपरान्त रोसी खोलामा जथाभावी उत्खनन नगर्न चेतावनी दिएका छन्। त्यस्तै बालेन नेतृत्वको सरकारले देशमा बढ्दै गएको ऊर्जा सङ्कटलाई कम गर्ने उद्देश्यले पेट्रोलियम पदार्थमा लगाउँदै आएको 50% भन्सार शुल्क घटाउने ऐतिहासिक निर्णय गरेको छ। सरकारका अनुसार पेट्रोलियम पदार्थमा लगाउँदै आएको भन्सार शुल्क घटाउँदा बजार मूल्य घट्ने हुँदा जनतालाई राहत मिल्नेछ। तर विज्ञहरू भन्छन्, यो निर्णयले तत्कालका लागि जनतालाई राहत त होला, तर दीर्घकालीन रूपमा राज्यलाई आर्थिक मन्दीतर्फ धकल्छ। त्यस्तै एमाले विवाद चर्किँदै गएको छ। नेकपा एमाले भित्र अहिले आन्तरिक कलह चरम अवस्थामा पुगेको छ। विशेष महाधिवेशनको माग उठाउने र अध्यक्ष केपी शर्मा ओलीको आलोचना गर्ने नेतामाथि पार्टीबाट निष्कासन गर्ने सम्मको चेतावनी आएको छ। विशेष गरी एमाले अध्यक्ष ओलीको विरोध गर्दै आएका योगेश भट्टराई, सुरेन्द्र पाण्डे, उषा किरण तिम्सिना, गोकुल बास्कोटा जस्ता नेताहरूलाई पार्टीबाटै निकाल्ने तयारी संस्थापन पक्ष अर्थात् ओली पक्षले गरेको छ। यता पूर्व शिक्षा मन्त्री महावीर पुनले भाद्र 23 र 24 गतेको दर्दनाक घटनालाई लिएर संसदमा कडा रूपमा प्रस्तुति दिएका छन्। उनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई जिम्मेवार ठहर गर्दै भनेका छन्, अरे कमसेकम माफी त माग्नुहोस्। उनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई दोषी ठहर गर्दै भनेका छन्, कमसेकम माफी त माग्नुहोस्। राज्यको उच्च तहमा बसेपछि राज्यभित्र भएका राम्रा नराम्रा सबै कामको जिम्मा लिनुपर्छ। तपाईहरूले नेतृत्व गरेको समयमा त्यत्र 76 जना जेनजी युवा मारिएका छन्, त्यसको जिम्मा कसले लिन्छ त भन्दै महावीर पुनले प्रश्न पनि गरेका छन्। यता बालेन नेतृत्वको सरकारले एमाले काङ्ग्रेसको कोटाबाट नियुक्त भएका 6 जना राजदूतलाई फिर्ता बोलाएपछि राजनीति वृत्तमा तरङ्ग उत्पन्न भएको छ। विशेष गरी एमाले काङ्ग्रेसका सांसदहरूले सरकारले गैर जिम्मेवारी हरकत गरेको भन्दै सरकारको आलोचना गरेका छन्। तर राजनीतिक विश्लेषकहरूले भने यो कदम सही भएको बताएका छन्। राजनीतिक विश्लेषकहरूका अनुसार कुनै पनि देशमा राजदूत भएर जाने व्यक्ति स्वतन्त्र हुनुपर्ने हो, तर दलका कार्यकर्तालाई राजदूतको रूपमा पठाएर राज्यले आतङ्क मचाएको थियो। बालेन सरकारले ठिक गर्यो। त्यस्तै सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ परेका काङ्ग्रेसका नेता दीपक खड्काले लज्जास्पद हरकत देखाएका छन्। बिरामीको बहानामा अस्पताल भर्ना भएका दीपक खड्काले अस्पतालले डिस्चार्ज गर्न खोजेपछि केही बहाना मिलाएर 2-4 दिन यतै राख्ने वातावरण बनाइदिनुहोस् भन्दै डाक्टरहरूसँग हारगुहार गरेका छन्। यता सुदन गुरुङको एउटा एक्सनले मोबाइल प्रयोगकर्ताहरूलाई राहत मिलेको छ। विशेष गरी डाटा प्रयोग गर्नेहरूलाई नेपाल टेलिकमको यो निर्णयले धेरै नै सहयोग गर्नेछ।
को आउँछ मलाई थाहा छैन होइन, तर एटलिस्ट हामीले गर्ने काम त अहिले त हामीले 6 महिना अन्तरालमा त बुझिसक्यो नि मन्त्रालय कसरी चल्छ, के के प्रब्लम रहेछ, भोगिरहेको छौँ, देखिरहेको छौँ होइन। हाम्रो डलर पैसा आइडेन्टिफाई नेपालभित्र रह्यो म्यान पावरको कुरा होइन, म्यान पावरलाई बाङ्गलादेशको टिम लिएर आएर।
डाटा चलाउँदै जाँदा डाटा प्याक सकिएपछि मोबाइलमा भएको मेन ब्यालेन्स समेत काटिने समस्या थियो। अब उपरान्त तपाईले प्रयोग गर्दै आएको डाटा सकिएपछि मोबाइलमा भएको ब्यालेन्स काटिने छैन, डाटा मात्र सकिनेछ। यदि तपाईलाई डाटा आवश्यकता परेको खण्डमा पुनः किन्न सक्नुहुनेछ। त्यस्तै सरकारले बढ्दो ऊर्जा सङ्कटलाई कम गर्न जोर बिजोर प्रणाली लागू गर्ने तयारी गरेको छ। ऊर्जा सङ्कट झन गहिरिँदै जाँदा सरकारले अब जोर बिजोर प्रणाली लागू गर्ने तयारी गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले बताएका छन्। यसका लागि जनतालाई सहयोग गर्न समेत सरकारले आग्रह गरेको छ। विश्वव्यापी रूपमा बढ्दै गएको ऊर्जा सङ्कट समाधान गर्नका लागि जनताको तर्फबाट नै सहयोग हुनुपर्छ, सरकारका प्रवक्ता सस्मित पोखरेलले भनेका छन्। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आक्रामकता देखाएको छ। विशेष गरी भ्रष्टाचार काण्डमा मुछिएका पुराना राजनीतिक दलका शीर्ष नेताहरूप्रति लक्षित गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भट्टाभट अनुसन्धान अगाडि बढाएको छ। त्यस्तै प्रतिनिधि सभाका सभामुख डीपी अर्यालले सम्पत्ति सार्वजनिक गरेका छन्। डीपी अर्यालले हालसालै सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार उनीसँग 150 तोला सुन, 10 तोला हिरा र 12 स्थानमा जग्गा रहेको बताइएको छ।